यात्रा सङ्गठनका सिओ विनोद गुरुङज्यू पनि, हरिराम सुरज्यू मैले देखिरहेको छु, आदरणीय किरण केसीज्यूलाई पनि देखिरहेको छु।
बाहिर इन्टरभ्यू दिनु।
अनि सहारा फुटबल एकाडेमीका संयोजक एवं आउँदै हुनुहुन्छ। त्यसै गरी मैले भाषण नै जोड्न गइरहेको छु।
मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, मञ्चाभिमुख रहनुभएका हाम्रा पत्रकार मित्रहरू र हामीले तेस्रो ब्याचको रूपमा एकाडेमीमा राखेर प्लेयरको रूपमा उत्पादन गरेका भाइहरू, यहाँहरूलाई सम्पूर्णलाई म यो कार्यक्रममा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो धेरै लामो समयपछि, धेरै लामो समयको ग्यापमा जुन काठमाडौँमा लिग प्रतियोगिता सञ्चालन हुन गइरहेको छ र त्यो कार्यक्रममा भाग लिनको लागि हामीले हाम्रो 6जना भाइहरूलाई अहिले ब्रिगेड वाइज ललितपुरलाई चाहिँ प्रदान गर्दैछौँ। र अहिले हामी त्यो दुईटा क्लबहरू बिचमा त्यो हस्तान्तरण कार्यक्रमलाई लिएर आज हामी यहाँ उपस्थित भएका छौँ। र बिचमा यदि लगातार हाम्रो कार्यक्रम भइरहेको भए अझै बढी प्लेयरहरू हुन सक्थ्यो र बिचमा अलिक धेरै ग्याप भएको हुनाले हाम्रो कतिपय प्लेयरहरू बाहिर गएका पनि छन्, कतिपय यहीँ रोजगारी गरेर अन्य क्षेत्रतिर लागेको कुरामा यहाँको जानकारी गराउँदै अब अहिले जतिजना खेलिरहनु भएको छ उहाँहरूलाई पूर्ण सफलताको कामनासहित अब हाम्रो यो बि डिभिजन लिगमा राम्रो गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई पुनः स्वागत अभिवादन गर्दै मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रममा सम्पूर्ण अग्रज दाईहरू, मेरो आदरणीय अग्रजहरू, पत्रकारज्यूहरू लगायत खेलाडी भाइहरूमा म नेपालमा रहेका अन्य खेलाडीको तर्फबाट सँगसँगै ब्रिगेड बोइजको तर्फबाट पनि हार्दिक नमन दर्ता गराउँदछु। जुन किसिमको तपाईँहरूले कार्यक्रम गर्ने कोसिस गर्दै हुनुहुन्छ र म ब्रिगेड बोइजसँग पनि एउटा समन्वय गरिरहेको कारणले गर्दाखेरि चाहिँ आज यस कार्यक्रममा उपस्थित हुने मौका पनि पाएँ। त्यही कारणले गर्दाखेरि अब विशेष खुसीको कुरा के पनि रह्यो भने यसरी तपाईँले आफ्नै घर मैदानमा उत्पादन गर्नुभएका खेलाडीहरूलाई कुनै एउटा डेस्टिनेसन दिएर चाहिँ आज राष्ट्रको एउटा शीर्ष श्रेणीमा खेल्ने मौका दिँदै गर्दाखेरि पनि तपाईँहरूको चाहिँ आभार पनि प्रकट गर्दछु। आउने दिनहरूमा यस्ता खेलाडीहरूले अझ बढी मौका पाओस् र तपाईँहरूको उत्पादनशील जुन सोच कार्य युवा परियोजनामा जुन किसिमको काम गरिरहनु भएको छ त्यसमा त्यो परियोजनाले भोलि राष्ट्रिय फुटबलमा पनि ठुलो टेवा पुगेको होस् भन्ने म कामना गर्दछु र साथै भाइहरूलाई आगामी यस बि डिभिजन प्रतियोगिताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
प्रथम पक्ष मानिएको छ यसमा र ब्रिगेड बोइज क्लब मान भवन ललितपुर दोस्रो पक्ष बीच प्रचलित कानुन बमोजिम स्वतन्त्र राजी खुसीपूर्वक तपसिल बमोजिमको शर्त र अधीनमा हुने गरी यो करारनामा तयार गरी एक एक प्रति लियौँ दियौँ। तपसिल प्रथम पक्षद्वारा सञ्चालित सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमीका तेस्रो ब्याचका तपसिलका फुटबल खेलाडीहरू 2081 फागुन 25 गतेदेखि सञ्चालन हुने शहीद स्मारक बि डिभिजन लिग फुटबल प्रतियोगिता 2081को लागि दोस्रो पक्षको माग बमोजिम खेलाडीहरू अनुबन्धन गर्न दुवै पक्ष इच्छुक सहमत गर्दछौँ, इच्छुक छौँ। अनुबन्धित खेलाडीहरूलाई दोस्रो पक्षले आफ्नो क्लबको नियमअनुसारको सेवा सुविधा उपलब्ध गराउन मन्जुर छ। खेलाडी अनुबन्धन भए सँगै दोस्रो पक्षले पहिलो पक्षलाई सहयोग बापत अथवा हाम्रो एकाडेमीलाई अझ हाम्रो प्रोत्साहन स्वरूप अझै भविष्यमा पनि यस्ता खेलाडी उत्पादन गर्नको लागि प्रोत्साहन स्वरूप रु 2 लाख रुपियाँ उपलब्ध गराउन मन्जुर गर्दछ। र खेलाडी अनुबन्धन भएसँगै अनि माथि उल्लेखित गरिएको बेहोरा हामी दुवै पक्षको राजी खुसीले तयार गरिएको र कदम कदाचित उल्लेखित शर्तमा कुनै पक्षबाट उल्लङ्घन गएमा पीडित पक्षले माग गरे बमोजिमको क्षतिपूर्ति रकम प्रचलित नेपाल कानुन बमोजिम उपलब्ध गराउने शर्तमा हामी दुवै पक्ष मन्जुर गर्दछौँ भनेर खेलाडीहरूको नाम छ विशाल नेपाली, मुकुन्द कुमार न्युरे, अभिषेक राणा मगर, भागवत चौधरी, सन्तोष साई र अशोक रेग्मी। प्रथम पक्षको तर्फबाट हस्ताक्षर गर्नुभएको छ सहारा क्लब पोखराका अध्यक्ष आदरणीय केशवलाल बरालज्यू अनि द्वितीय पक्षबाट हुनुहुन्छ हरेन्द्र भट्टराई, सचिव ब्रिगेड बोइज क्लब मान भवन ललितपुर। धन्यवाद।
तर सुरु भइसक्यो, अब कसलाई पनि बोल्नु नदिने, सुरु भइसक्यो। बरु त्यो खेलाडीहरूलाई माला लगाएर सँगै।
ल।
एकदम सरल मान्छे सबै।
प्रकाश केसीज्यू र सहारा क्लबका आदरणीय अध्यक्षज्यूलाई धन्यवाद। र अब कार्यक्रम।
क्लबहरूमा अपग्रेड गर्न सकिने एउटा व्यवसाय कार्य पूर्ण पाउने मूर्त।
नमस्ते सबैजनालाई। म चाहिँ सहारा क्लब पोखरा थर्ड ब्याचको चाहिँ एउटा प्लेयर अनि एउटा स्टुडेन्ट पनि। म चाहिँ मुकुन्द कुमार निग्रे। अनि म चाहिँ आउँदो यही फागुन 25 गतेबाट हुन गइरहेको बि डिभिजन लिगमा चाहिँ ब्रिगेड बोइजमा जाँदैछु। अनि म एकदम खुसी छु। म पनि यहाँ सारा क्लब पोखरालाई पनि हामीलाई विश्वास गरेर चाहिँ उहाँ पठाउँदै हुनुहुन्छ। उहाँले पनि उताबाट ब्रिगेड बोइज क्लबलाई पनि धन्यवाद, उहाँले विश्वास गर्नुभएको छ हामीमा। हामीले आउँदो बि डिभिजन लिगमा चाहिँ राम्रो पर्फर्मेन्स गरेर ब्रिगेड बोइज लगायत हाम्रो सहारा क्लब पोखरालाई नै नाम चिनाउने छौँ। त्यही नै हो। हस्, धन्यवाद।